जेल अर्थात् कारागार भन्ने बित्तिकै हामीले कानुन विपरीत काम गरेर सजाय काटिरहेका मानिसको वासस्थान भनेर बुझ्दछौँ। यस्ता कारागारमा बस्नेहरू आपराधिक मानसिकताका हुन्छन्, उनीहरूमा अपराध गर्ने बाहेक केहीको सोच हुँदैन भन्ने बुझ्दछौँ। तर सुनसरीको झुम्का कारागारमा रहेका कैदीहरू भने अन्य कारागारका भन्दा फरक छन्। सुनसरीबाट विकल्प पौडेलको रिपोर्ट।
यो दृश्य कुनै उद्योगीले सञ्चालन गरेको फर्निचर उद्योगको होइन, न त यो कुनै विश्वविद्यालय नै हो। तर यहाँ कोही पढिरहेका भेटिन्छन्, कोही मुढा तथा फर्निचर जन्य सामग्री उत्पादनमा व्यस्त भेटिन्छन्। यो दृश्य सुनसरीमा रहेको झुम्का कारागारको हो। झुम्का कारागार कैदीबन्दी राखिने बन्दी गृह मात्र नभई सुधार गृहका रूपमा विकसित हुँदै गएको छ। पछिल्लो समय कारागार व्यवस्थापनले कैदीहरूलाई सुधार्न कारागारभित्रै काम गर्ने वातावरण बनाउँदा यो कारागार अहिले उद्योग जस्तै बन्दै गएको छ। अहिले क्षेत्रीय कारागार झुम्काका कैदीहरू कोही बाँसका सुइरा खुर्किरहेका हुन्छन् त कोही मुढा बुन्दै दिन व्यतीत गर्दै गरेका भेटिन्छन्। कोही भने फर्निचर बनाउँदै गरेको दृश्य कारागार भ्रमणमा गएका जो कोहीलाई निकै रोचक लाग्दछ। कैदीहरूले कारागारभित्रै काम गरेर घरमा खर्च समेत पठाउने गरेका छन्। कारागारभित्रै चाइनिज, कोरियन, जापानिज भाषा समेत सिक्न सक्ने व्यवस्था छ।
त्यही 10-12वटा जति बनाउँछौँ दिनको, करिबन 200 जतिको दिनको हुन्छ आम्दानी। राम्रो लाग्छ, खुसी लाग्छ। यहाँबाट घर पनि पठाउन पाइयो, पैसा खर्च काटेर घर पनि पठाउँछन् उनी, महिनामा 2-4 महिनामा हुन्छ घरबाट मान्छे।
यहाँका कैदी बन्दीहरू मुढा बनाएर मात्रै मासिक 5,000 देखि 12,000 सम्म कमाई गर्दछन्। कतिपय कैदीहरूमा जेलमा भेट्न पुगेका आफन्तलाई समय दिने फुर्सद समेत छैन। 2066 सालमा स्थापना भएको कारागारमा 1650 कैदी राख्ने क्षमता छ। कारागार प्रमुख जेलर डाक्टर कृष्ण घिमिरेले कैदीका लागि सिपमूलक तालिमलाई प्राथमिकता दिएको बताउनुभयो।
परम्परागत कारागार जस्तै कैदीहरूलाई दण्ड सजाय दिएर राखेर भोलि समाजमा पुनर्स्थापन हुन अप्ठ्यारो पार्ने हिसाबले राख्ने मात्रै नियत छैन। यो कारागारलाई एउटा सुधार गृहका रूपमा विकसित गर्दै लाने हाम्रो लक्ष्य छ। सुधार गृहका रूपमा भयो भने भोलि उहाँहरू आफ्नो समाजमा पुनर्स्थापन हुँदाखेरि एउटा सिप लिएर जानुहुन्छ, एउटा क्षमता लिएर जानुहुन्छ भनेर भाषाका अतिरिक्त भाषाले चाहिँ हामीले भाषालाई फोकस गर्नुको कारण चाहिँ के छ भने अहिलेको रोजगार बजारलाई हेरेर, खास गरिकन कोरियाको बजारलाई हेरेर कोरियन भाषा र अरू बजारहरूलाई हेरेर अङ्ग्रेजी भाषा समेत यहाँ अहिले हाम्रो कैदीबन्दीहरूमा कम्तीमा एमफिल गरेका पनि कैदीबन्दीहरू हुनुहुन्छ।
कारागारलाई सुधार गृहका रूपमा परिवर्तन गर्न कैदीबन्दीका लागि volleyball, badminton court, table tennis, pool house, ludo साथै सिपमूलक तालिमको समेत व्यवस्था छ। विभिन्न मुद्दामा सजाय भोगिरहेका कैदीहरूलाई क्षेत्रीय कारागार झुम्काले समाजमा पुनर्स्थापित गर्न अपनाएको यो शैलीले कैदीहरूलाई पुनः अपराधको बाटोतर्फ अग्रसर हुनबाट निरुत्साहित गरेको छ। कारागारलाई सुधार गृहको रूपमा विकास गर्ने सरकारी नीतिलाई व्यवहारिक बनाउन विभिन्न खाले सिपमूलक तथा सामाजिक शिक्षा प्रदान गर्नु आवश्यक छ, जसले कैदीबन्दीको क्षमता विकास हुने र आपराधिक मनोवृत्ति पनि परिवर्तन हुने देखिन्छ।